हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा राजपाका शीर्ष नेता राजकिशोर यादव हुनुहुन्छ। राजकिशोरजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी,
अब देशको राजनीतिको कुरा गर्दाखेरि सामाजिक विषयवस्तुमा हामीले जसरी बहस गर्छौं, आर्थिकमा गर्छौं, कूटनीतिक विषयवस्तुमा पनि हामी बहस गर्छौं।
धन्यवाद धन्यवाद।
अब देश यतिखेर तपाईँलाई थाहा छ अन्यलतातिर गएको हो,
निश्चित रूपमा देश एउटा ठुलो भुमरीमा फसेको अनुभूति हुँदैछ। चारैतिर अन्यलता, आशंकाको बीचबाट गुज्रिरहेको स्थिति छ र यो लक्षण शुभ होइन, अशुभ लक्षणहरू देखा पर्दैछ।
तर तपाईँलाई थाहा छ दुईटै मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, किन यस्तो अवस्था आयो त?
अब सरकार लोकतन्त्रमा खालि गणितले मात्रै चल्ने विषय होइन। सरकारले दिन प्रतिदिन आफ्नो गलत क्रियाकलापले गर्दा, आफ्नो गलत संस्कारले गर्दा, कार्य पद्धतिले गर्दा जनताको जनमत, जनताको जनविश्वास गुमाउँदै गइरहेको र जनतालाई यी सरकारप्रति, यी व्यवस्थाप्रति एक प्रकारको अविश्वास, एक प्रकारको डर दिनानुदिन बढ्दै गइरहेकोले गर्दा अहिले एउटा ठुलो सङ्कटबाट यो पद्धति नै, व्यवस्था नै गुज्रिरहेको स्थिति छ। अब हुन त ऋषिजी, इतिहासलाई हेर्ने हो भने इतिहास भनेको सबभन्दा ठुलो पाठशाला हो, सबभन्दा ठुलो युनिभर्सिटी हो भन्छ। ठुला ठुला शक्तिशाली व्यक्ति भनाउँदाहरूले पनि जब कर्तव्यच्युत भए, ऊ आफ्नो कर्तव्यबाट च्युत भएर अहंकारमा चुर भए, त्यसलाई तत्कालीन समयको समयले माफ गरेको छैन। मलाई लाग्छ यो सरकार पनि जसरी जनताले जनादेश दिएको थियो जुन विश्वासको साथमा, त्यो जनादेशलाई लत्याउँदै मै हुँ भन्ने जुन चिन्तन विकास हो, त्यसको प्रतिफल चौतर्फी रूपमा आज जनताको विश्वास घटेर निराशा, कुण्ठा, आक्रोश बढेर गएको छ।
तर जनता यतिखेर विकास चाहन्छन्, आर्थिक क्रान्ति चाहन्छन्, सम्पन्नता चाहन्छन् नि राजकिशोरजी।
र यो सबैको जिम्मेवार यो सरकारको कार्यपद्धति।
अब द्वन्द्व होइन, विवाद होइन नि, एकता र मेलमिलाप नेपाली जनताको चाहना हो नि त, होइन र?
निश्चित रूपमा नि नेपाली जनताले त वास्तवमा ठुलो भरोसा गरेर, ठुलो आशा गरेर यिनीहरूले बारम्बार जनतालाई हाम्रो थिर सरकार भएन, त्यसैले थिर सरकार देऊ, हामी तिमीलाई विकास दिन्छौँ, हामी तिमीलाई शान्ति दिन्छौँ, हामी तिमीलाई सुरक्षा दिन्छौँ भनेर कबुलनामा गरेको थियो। र त्यही अनुरूप जनताले सबै हिजोका सबै गल्तीहरूलाई माफी गर्दै तपाईँलाई एउटा थिर सरकार बनाउनको लागि झन्डै दुई तिहाईको बहुमतको सरकार बनाएको स्थिति छ। तर यो सरकारको कार्यपद्धति हेर्ने हो भने जताततै अब यसलाई के भन्ने, सरकारमा भएका मान्छेहरू मातेर, मात लागेर मातेको जस्तो जनताको जनादेश विपरीत कार्यहरू गर्दैछ। अब हुँदा हुँदा त यतिसम्म भयो कि हामीलाई त कम्तीमा चिन्ता हुन्थ्यो, सरकार यो सरकार भएन अर्को सरकार फेरिएर पनि काम चलाउने। अब त तपाईँको लोकतन्त्रमा सबभन्दा ठुलो मन्दिर भनेको पार्लियामेन्ट हुन्छ, जनताको सबभन्दा जनप्रतिनिधिको थलो भनेको पार्लियामेन्ट हुन्छ। र पार्लियामेन्टभित्र सत्ता पक्षकै सांसदहरूले अहिले यो सरकारको काम कराईको तरिका र विदेशी शक्तिहरूको चलखेलले गर्दा भोलि नेपाल नै रहन नसक्ने, भोलि नेपालको भूगोलै मेट्न सक्ने भन्ने गम्भीर प्रकारका त्यो आरोप लगाउँदा पनि, चिन्ता व्यक्त गर्दा पनि सरकारको कानमा तपाईँको जसरी चिन्तित भएर यो के हो कसो हो बहस चलाउनु पर्थ्यो, त्यतातिर ध्यान गएको छैन।
तर सरकारले भनेको छ नि त अहिलेको अवस्थामा मिलिएर जानुपर्छ, मिल्नुको विकल्प छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, संवाद गरौँ, सहमति गरौँ, सहकार्य गरौँ।
खालि
हिजो त प्रधानमन्त्रीको दृष्टिकोण बाहिर आइसकेको छ नि।
होइन, अब यो त यस्तो छ, कथनी र करनी तपाईँको बराबर हुनु पर्यो, तपाईँको कथनीमाथि विश्वास हुनु पर्यो नि। अरूलाई खालि गाली गरेर एकचोटि आफ्नो काम कारबाहीलाई तपाईँले एकचोटि फर्केर हेर्ने कि जनता भनेको त्यही जनता त तपाईँलाई हिरो पनि बनाएको छ। जनता अहिले हिजोको घटना हेऱ्यो भने यो देशमा फेरि एकचोटि मतादेशलाई जनादेशले हराएको छ। यो भनेको लोकतन्त्रको लागि एउटा ठुलो सबक हो, यसबाट सबैले पाठ सिक्नुपर्ने हो। हिजो मण्डेलाको माइतीघर मण्डेलामा जुन जनताको जनलहर जनसागर जुन प्रकारको उत्रेको थियो, यसले एकचोटि पुनः यसलाई सोच्न बाध्य पारेको छ। हिजो यसलाई सामन्ती देख्ने यो सरकारको सञ्चार मन्त्रीलाई तुरन्तै यो प्रधानमन्त्री बोलाएर या त त्यसलाई यदि जनताको विश्वास जित्ने हो भने त्यसलाई बर्खास्त गर्नुपर्छ। अब सांसदमा त्यही सत्ता पक्षका सांसदले दुई चारजना भाडामा ल्याएर विरोध गराउँदैमा केही हुँदैन। यो भनेको यो अभिव्यक्ति के हो? यो अहंकारको प्रकाष्ठा हो, यो गैर जिम्मेवारीको प्रकाष्ठा हो। नेपाली जनताले आफ्नो जनसरोकारका विषय उठाउँदा कहिले भाडामा देख्ने, कहिले सामन्ती देख्ने, कहिले मूर्ति चोरले उचालिदिएको भन्ने, यो भन्दा गैर जिम्मेवारी के हुन सक्छ? त्यसैले अब तपाईँको हुँदा हुँदा त यहाँ त तत्कालै यदि यो सरकारले आफ्नो कार्यकाल लम्ब्याउन चाहन्छ भने, फेरि जनताको विश्वास जित्न चाहन्छ भने यस्ता गैर जिम्मेवार कर्तव्यच्युत भएका मान्छेहरूलाई कारवाही गर्नुपर्छ।
तर राजकिशोरजी, यो सरकार भनेको 5 वर्षको लागि हो।
तपाईँको अब
केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व भनेको
के को 5 वर्षको लागि ऋषिजी तपाईँ पनि यो कस्तो कुरा गर्नुहुन्छ? अब सरकारको त दिन गन्ती सुरु भइसक्यो।
कसरी दिनगन्ती सुरु भयो भन्नु त? सरकारको तपाईँहरूसँग बहुमत त छैन, कसरी सरकार ढाल्नुहुन्छ?
यस्तो छ, ढाल्ने होइन, हामीले ढाल्ने होइन कि मैले तपाईँलाई दुई तिनवटा घटना म बडो जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु। हिजोको जुन मण्डेलाको जनसागर जन सैलाब थियो, त्यो भनेको मतादेशले मात्रै लोकतन्त्रमा राजकाज चल्दैन, व्यवस्था अगाडि बढ्न सक्दैन। हिजो तपाईँलाई लागेन त्यो 62-63 को जनआन्दोलनको
होइन, म त तपाईँलाई थाहा छ, ती गएर रिपोर्टिङ गरेको छु, हिजो पनि गरेँ, 62-63 सालको जनआन्दोलन परेको
होइन? त्यही त मैले तपाईँलाई एकचोटि इतिहासतिर फर्केर हेर्न म आग्रह गर्छु ऋषिजी। खालि रिपोर्टिङ गरेर मात्रै हुन्छ, अलिक चिन्तन मनन पनि गर्नुहोस् न, अध्ययन गर्नुहोस्। त्यो
होइन, अध्ययन त मैले गरेको छु। नेपालमा तपाईँलाई थाहा छ हरेक विषयवस्तु।
तपाईँलाई त्यो त्यति बेला 62-63 को व्यवस्था परिवर्तन कुनै गणितले पार्लियामेन्टभित्र भोटिङ भएर भएको होइन। 46 सालमा व्यवस्था परिवर्तन कुनै भोटिङ गरेर त्यो पार्लियामेन्टभित्र सांसदले बहुमतको आधारमा बनाएको विषय होइन। त्यो लक्षण के देखाउँछ भने यो सरकारले आफ्नो जनमत दिन प्रतिदिन गुमाउँदैछ र लोकतन्त्रमा सरकारले जब जनमत गुमाउँछ, अब गणित त सरकारको पक्षमा छ, जनमत गुमिसकेपछि त्यो गणित पनि खस्किन्छ क्या, त्यो गणित पनि टिक्दैन। यही काठमाडौँमा सरकारले त्यो गुठी विधेयक ल्याउने र काठमाडौँको सांसदहरूले त्यो सरकारसँग उभिन सकेन नि, सत्ता पक्षकै सांसदहरूले, किनभने उसलाई फेरि जनताको बिचमा जानु छ। उसले आफ्नो जनतालाई चिढाएर, जनमतलाई चिढाएर त त्यो पार्टीमा रहन सक्दैन। त्यसैले उनीहरू त्यो पार्टी विरुद्धमा पनि गएर जनताको बोलीमा लोली मिलाउनु पर्यो। त्यसैले ऋषिजी यो गम्भीर प्रकारको संकेत हो। तपाईँको अब यहाँ विभागीय मन्त्रीहरू संविधानलाई मान्दैन। अब एकजना अहिले तपाईँको स्थानीय विकास मन्त्री आफ्नो सुन्दर अनुहारलाई पनि बिगारेर कुनै पनि हालतमा त्यो राणा शासनमा बोलेपछि कानुन जङ्गे कानुन भन्छ नि, कानुन बन्ने जस्तीको उर्लेर भन्दैछ, दुई दिनपछि त्यो फेरि त्यो फिर्ता लिनुपर्ने स्थिति हुन्छ।
तर तपाईँलाई थाहा छ, लालबाबु पण्डितले भन्नुभएको छ विज्ञापन त लोकसेवा आयोगले जारी गरेको हो नि त कर्मचारी भर्ना सम्बन्धी, त्यसमा त मेरो कुनै कमी कमजोरी छैन।
उहाँको त्यो के हो भने उहाँको त्यो मानसिकता, उहाँको चिन्तन, काम गर्ने तरिका हेर्दा एउटा गुलामले मालिकलाई खुस गर्नको लागि हदैसम्मको स्तर, त्यो निचे स्तरमा जान सक्छ, त्यो मानसिकताबाट काम गर्दैछ। त्यसलाई त त्यही त म भन्दैछु, यो सरकारको क्रेडिबिलिटी बचाउने हो भने, यो सरकारको जनताको विश्वास बचाउने हो भने यस्ता गैर जिम्मेवार मन्त्रीहरूलाई तत्काल बर्खास्त गरेर कारवाही गर्नुपर्छ। त्यो त संविधान विरुद्ध बोलेको हो। संविधानलाई नपढेर अस्ति तपाईँले त्यो साझा कार्यक्रम त्यो लाइभमा उहाँले 12 नम्बर धारा हेर्नुहोस्, 12 नम्बरमा के लेखेको छ त्यो पनि थाहा छैन उसलाई। तर बारम्बार पत्रकारले सोद्धा पनि होइन मैले किन पढ्नु पर्यो, तपाईँले पढ्नुहोस्। यो भनेको उहाँले त्यो गुलामीको पराकाष्ठा हो। उहाँले कुनै मालिकलाई खुस गर्नको लागि तपाईँले आफ्नो आत्मालाई साक्षी राखेर, आफ्नो आत्मालाई धितो राखेर पनि त्यो बोलेको स्थिति हो। त्यसैले यो विषय के हो भने जनताले सबै कुरा एक एक कुराको हिसाब राखिरहेको छ। जनताले विगतमा पनि मान्छेले गरेको कामहरूको हिसाब राख्यो र जनताले जवाब दिने ठाउँमा जवाब दिँदो रहेछ। फेरि नेपाल के हो भने नेपाल,
त्यसो भए राज्य व्यवस्था समितिले गरेको निर्णय सही हो त?
हजुर
राज्य व्यवस्था समितिको निर्णय चाहिँ सही हो त?
एकदम सही हो नि। राज्य व्यवस्था समिति भनेको मिनी पार्लियामेन्ट हो, जनताको सबभन्दा उच्चतम जनप्रतिनिधिहरूको थलो हो। त्यसलाई कुनै मन्त्री, अमुक मन्त्रीले जो आफै चाहिँ त्यही कोटाभित्र परेको, लालबाबु पण्डित तपाईँको मन्त्री भनेको त्यही कोटाभित्रबाट बनेको हो, कुनै योग्यता र क्षमताले बनेको होइन। त्यो समुदायको प्रतिनिधित्व हुन्छ भनेर दिएको हो उसलाई, तर त्यो बिर्सेर त्यो अहिले कुर्लिरहेछ। अब भोलिको दिनमा त्यो लालबाबु पण्डितले त्यसको पे गर्नुपर्ने हुन्छ र यदि लालबाबुलाई समयमै कारवाही गरेन भने यो सरकारले त्यसलाई पे गर्नुपर्ने हुन्छ। त्यसैले विषय के हो भने विषय हामीले लोकतन्त्रमा थिति र विधिले लोकतन्त्र चल्ने हो। लोकतन्त्र भनेको जनविश्वासको आधारमा चल्ने हो। खालि गणितलाई देखाएर प्राविधिक ढङ्गले लोकतन्त्रलाई अगाडि बढाउन सकिँदैन। त्यसैले तपाईँलाई म दुई तीनटा उदाहरण दिन्छु।
बुदागत रूपमा दिनुहोस् है, हामीसँग समय एकदम कम छ।
लालबाबुजीको अभिव्यक्ति यो भनेको संविधानको मर्म र भावना विपरीत मात्र नभएर यो कानुन विपरीत पनि हो भन्ने हिजो नेकपाका अर्का अध्यक्ष प्रचण्डजी स्वयंले भनिसकेको विषय हो। र जनताले जुन प्रकारले यसको विरुद्धमा उठ्दैछ यसलाई तत्काल सच्याएन भने यो एक प्रकारको ठुलो दुर्घटनातिर जान्छ। अर्को कुरा, तपाईँको हाउसमै सत्तापक्षका सांसदहरूले जसरी यहाँको स्थानीय जनतालाई ठेस पुग्ने गरी, उसको भावनालाई ठेस पुग्ने गरी जुन कहिले सामन्ती कहिले भाडामा ल्याएका टट्टु भनेर गर्यो र त्यसको हिजो जनताले मुखतोड जवाब दियो र यो दुई तिहाईको बलशाली सरकारले बडो बहादुरीपूर्वक आफूले गरेको निर्णयबाट पछाडि फर्किनु पर्यो। जनताको एकचोटि फेरि जित भएको छ। त्यस्तै एकजना भाङ खाएर हो कि के खाएर हो, एकजना सांसदले मधेसका सबै जग्गा धनीहरू भारतीय हुन्, भारतीय चौधरीहरू सबै भारतीय हुन् भन्ने जुन प्रकारका गैर जिम्मेवारी अभिव्यक्ति दियो, यस्तालाई पार्टीले तत्काल कारवाही गरेर यो पार्टी जनताको पार्टी हो, जनता प्रति जिम्मेवार हो देखाउनु पर्यो। होइन भने यस्तै यो दुई चारजना दसजना अब भाङ खाएर हो कि के खाएर हो जुन उन्माद लागेको छ, यो उन्मादले अन्तोगत्वा यो सरकार रूपी यो नेकपा पार्टी रूपी जहाजलाई डुबाउँछ। यसमा कुनै दुई मत छैन ऋषिजी। यो त मर्निङ सोज the days भन्छ, यो बिहानीको कुलक्षणले यो फल चाहिँ मिठो हुँदैन जस्तो लाग्छ।
Thank you so much राजकिशोरजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।